ल, अब हामी विशेष यो पब्लिक म्यानेजमेन्टको क्लासमा है, आज फर्स्ट डे क्लास, हिजो अस्ति नै हामी एक दिनको orientation जस्तो class गरेका थिए है।
Not being written by Kunal is not being
अनि हिजो अस्ति हामी क्यारिकुलमको बारेमा कुरा गरेका थियौँ। अनि क्यारिकुलम अहिले हामीलाई है
छोड्न छोड्न छोड्न।
सबभन्दा अगाडि लुम्बिनी प्रदेशको जाँच रहेको छ, त्यो पछि सङ्घको पनि हो है, त्यो पछि बागमती प्रदेशको पनि हो जाँच है। र तिनटैमा है, लुम्बिनी प्रदेशमा, बागमती प्रदेशमा र सङ्घमा पनि पब्लिक म्यानेजमेन्ट पढ्नुपर्ने छ है।
ई सब बड़ भारी छै।
अब लुम्बिनीको क्यारिकुलम तपाईँहरूलाई थाहै होला, फर्स्ट पेपर
जे देलियै
हाँ।
मात्रै हो यहाँ, जसमा 5वटा क्वेसन पब्लिक म्यानेजमेन्टबाट छ
चलैत रहै छै।
हम पढ़ै छियौ तोरा अहाँके आँखि नहि पड़त।
र 45वटा क्वेसन जब बेसिसकै हो है।
तेलमे भुजबै ने तऽ छोटा।
यहाँ 5वटा क्वेसन हो, जम्मा 11वटा टपिक पढ्नुपर्ने हो।
जो न।
11वटा टपिक मध्येमा है त्यसै भित्रबाट 5वटा क्वेसन आउने हो है। त्यस्तै हामी बागमती प्रदेशमा पनि 1.7 सम्म अनमलाई पनि पढ्नुपर्छ है, अनमलाई पनि पढ्नुपर्छ है। अनमीको पनि अहेबलाई, अनमीलाई, एसएलाई, एसएनलाई सबैलाई पढ्नुपर्छ है। र यहाँ सङ्घको बाँकीको क्यारिकुलममा पनि 1.7 सम्मको यहाँ कम्प्लिट नोट हो। यही नोटमा लुम्बिनी प्रदेशको लागि त यो बनेकै हो नोट, लुम्बिनी प्रदेशको लागि कम्प्लिट हो। तर सङ्घीय लोकसेवाको क्यारिकुलममा दुई तिनवटा टपिक यहाँ छैन है, त्यहाँको क्यारिकुलम अनुसार भनेको पछि जब यो नोट सक्छ अनि लास्टतिर म त्यो सङ्घको क्यारिकुलममा पनि त्यहाँ दुई तिनवटा टपिक थप्या छ, त्यो पनि पढाइदिन्छु। र प्रत्येक टपिकको क्वेसनहरू पनि पाउनुहुन्छ। आजै मैले ग्रुपमा क्वेसन पनि पठाइदिएको थिएँ, 1 एकाइ र 2 एकाइबाट क्वेसन तपाईँहरूलाई 250-300 जति क्वेसन पठाइदिएको छु। पढ्दै गर्नु, क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नु। र एउटा रिफरेन्स बुक पनि सबैसँग पक्कै होला है। जुन टपिक हाम्रो पढाइ हुन्छ है, त्यो पढेपछि लगत्तै त्यहाँको विषयवस्तु त्यहाँको पनि क्वेसनहरू हेर्दै जाऊँ, केही समस्या भयो भने त्यो पनि सोलुसन गर्दै जाऊँ है, किनभने लास्टमा धेरै भइहाल्छ, त्यसरी किन बढाउने, पालो पालो सबै क्वेसनहरू तपाईँहरू पनि हेर्दै जानु अनि सोलुसन गर्दै जाउँला है। ल अब सुन्नु है, आजको हाम्रो यो पब्लिक म्यानेजमेन्ट सार्वजनिक व्यवस्थापन विषयवस्तुमा क्वेसन पठाइदिएको छु त, कति एचए अहेब ग्रुप छ अनि बागमती एसएन अनमीको ग्रुप छ। यो फिजिकल पढ्ने ग्रुपहरूको अब वाट्सएप ग्रुप बनेपछि पठाइदिन्छु ल, भोलि भोलि बनिहाल्छ है।
कथी ए
नोट सार्नु पर्दैन, नोट सार्नु पर्दैन है। नोट त यति लेख्या छ, अब 66 पेजको नोट हो, 66 पेजको छ।
बेच जो न।
यहाँ त लेख्नु पर्ने कुरा सबै मैले नै लेखिदिएको छु, अब तपाईँहरू बुझ्ने काम गर्नु। र कतिपय कुरा यहाँ लगभग 60% बुझ्नुपर्ने नै कुरा हो, तर 40% जति अब कुनै कुनै स्टेटमेन्ट्स होला, डाटा होला, टाइप्स होला, नम्बर होला, अब ती त याद गर्नुपर्छ है, बुझेर याद गर्नु। अब लेखेर पढ्नुहुन्छ जसको लागि झन् राम्रो पढ्नु है। ल अब हामी यो सार्वजनिक व्यवस्थापन, हाम्रो विषय नै हो सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट है। यो सार्वजनिक भनेको त बुझ्नुहुन्छ सरकारी है, मतलब सरकारी, सार्वजनिक पब्लिक भनेको के यो सरकारी है, सार्वजनिक व्यवस्थापन। त हेर्नु, हामी भोलिको दिनमा जाने भनेको हामी त सरकारी अफिसहरूमै जाने हो। यति कसरत गरिरहेछौँ, यति मेहनत गरिरहेछौँ, यो सरकारी जागिरकै लागि मेहनत गरे हो। र भोलि हाम्रो पुग्ने ठाउँ नै सार्वजनिक कार्यालय हो है, सरकारी कार्यालयमा पुग्छौँ है। एउटा सरकारी कार्यालय वा सार्वजनिक कार्यालयले है ऊ आफूसँग उपलब्ध स्रोत साधनको है अधिकतम र प्रभावकारी रूपमा प्रयोग गर्छ है, र उसले निर्धारण गरेको लक्ष्य उद्देश्य है प्राप्ति गर्नको लागि विभिन्न विधिहरू प्रक्रियाहरू अवलम्बन गर्छ है, विभिन्न विधि र प्रक्रियाहरू अवलम्बन गर्छ, जसमा विभिन्न कार्यहरू गरिन्छ, योजना बनाइन्छ, सङ्गठन संरचना तयार गरिन्छ, बेला बेलामा कर्मचारीहरूलाई निर्देशन दिने कार्य गरिन्छ, बेला बेलामा नियन्त्रण कन्ट्रोल गर्ने कार्य गरिन्छ।
हिंदी अन्ना ऊपर मुड़ा हाँ।
यी सबै कार्यहरूको समष्टिगत रूप नै सार्वजनिक व्यवस्थापन है। हेर्नु, सार्वजनिक व्यवस्थापन, मैले पब्लिक म्यानेजमेन्टको बारेमा बोलिरहेको छु है। एउटा उसको परिभाषा मैले के भने कि कुनै पनि सार्वजनिक संस्थान हो या सार्वजनिक सङ्गठन हो, ऊ आफूसँग प्राप्त भएको जति पनि रिसोर्सेस छ, स्रोत साधन छ, त्यसको अधिकतम र प्रभावकारी प्रयोग गरिकन है त्यो कार्यालयले निर्धारण गरेको लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि जुन विधि प्रक्रियाहरू अपनाइन्छ, जसमा योजना बनाउने काम गरिन्छ, सङ्गठन संरचना तयार गरिन्छ, निर्देशन दिने काम गरिन्छ, नियन्त्रण गर्ने कार्य गरिन्छ इत्यादि कार्यहरूको समष्टिगत रूप नै के हो? सार्वजनिक व्यवस्थापन है। र यो सार्वजनिक व्यवस्थापनभित्र हाम्रो यो लुम्बिनीको कन्टेन्टमा 11वटा टपिक राखेका छ, जसमा पहिलो एकाइ नै हाम्रो रहेको छ कार्यालय व्यवस्थापन है, अफिस म्यानेजमेन्ट। अब हामी पुग्नुपर्ने ठाउँ नै अफिस हो। अब भोलिको दिनमा हामी कर्मचारी भएर पुग्ने अफिस हो। अफिस के हो है, कस्ता ठाउँलाई कार्यालय भनिन्छ, कार्यालय हुनको लागि के के कुरा आवश्यक हुनुपर्छ है, कार्यालयको महत्त्वहरू के के हो, कार्यालयमा कस्ता कस्ता प्रकारका कार्यहरू गरिन्छ है। हामी त पहिला अफिसको बारेमा बुझ्नुपर्ने हो। त्यो भएर हाम्रो पहिलो शीर्षक नै हो कार्यालय व्यवस्थापन। र यो कार्यालय व्यवस्थापन अन्तर्गत हामी कार्यालय के हो, कार्यालयलाई परिभाषित गर्छौँ है। अफिस भन्नाले के बुझिन्छ यो कुरा हामी परिभाषित गर्छौँ। यो अफिस हुनको लागि के के कुरा आवश्यक हुन्छ त्यो कुरा पनि हामी बुझ्छौँ है। अफिस कस्ता कस्ता प्रकारको हुँदो रहेछ त्यो कुरा पनि हामी है बुझ्ने प्रयास गर्छौँ। यो अफिस कार्यालयको महत्त्व के हो, किन अफिस चाहिन्छ, हुनुपर्छ है, अफिसको आवश्यकता के हो त्यो कुरा पनि छलफल गरौँला। र यो अफिसबाट कस्ता कस्ता किसिमका कार्यहरू गरिन्छ, टास्क कस्ता कस्ता गरिन्छ है। भोलिको दिनमा हामी नै तपाईँहरू अफिस पुग्नुहुन्छ भने कस्ता कस्ता किसिमको कार्य सम्पादन गर्नुहुन्छ, यी बारे हामी यो पहिलो एकाइमा है, कार्यालय व्यवस्थापन अन्तर्गतको पहिलो एकाइमा हामी छलफल गरौँला है। ल ल पब्लिक म्यानेजमेन्टको भन्नुभयो। पब्लिक म्यानेजमेन्टलाई नेपालीमा सार्वजनिक व्यवस्थापन भन्छ। यो सार्वजनिक व्यवस्थापन भनेको कुनै पनि सार्वजनिक सङ्गठनले आफूसँग उपलब्ध भएको स्रोत साधनको अधिकतम र प्रभावकारी रूपमा प्रयोग गर्दै निर्धारण गरेका लक्ष्य उद्देश्य हासिल गर्नको लागि जुन विधि र प्रक्रियाहरू अपनाइन्छ, जसमा सङ्गठन संरचना तयार गर्ने, निर्देशन दिने र नियन्त्रण गर्ने कार्यहरू पर्दछ। यसैलाई नै सार्वजनिक व्यवस्थापन भनिन्छ है। ल ध्यान दिनु होला है, सार्वजनिक व्यवस्थापन त्यो हो। अब हामी कार्यालयबाट जाउँ है। त कार्यालयलाई त अङ्ग्रेजीमा अफिस भनिन्छ, सबलाई थाहा होला, यो कुरा त एकदम सजिलो हो कि अफिस भनिन्छ है। त यो अफिस भन्ने वर्ड कहाँबाट उत्पत्ति भएको छ, यो पनि भाषागत क्वेसनहरू कहिलेकाहीँ पर्न सक्छ कि अफिस वर्ड कुन भाषाबाट उत्पत्ति भएको छ है। त यो यस्तो क्वेसन आयो भने यो ल्याटिन भाषाबाट आएको है। अब जस्तै कतिपय वर्डहरू ल्याटिनबाट ओरिजिन भएको हो, कतिपय ग्रिकबाट भएको हो, कतिपय चाइनिजबाट भएको हो है। तर यहाँ अफिस भन्ने वर्ड कुन भाषाबाट आएको छ है, उत्पत्ति कहाँबाट भएको छ, ओरिजिन कहाँबाट भएको छ, त यो ल्याटिन भाषाबाट भएको छ। त्यो पनि ल्याटिन भाषाको कुन शब्दबाट भने अफिसियम, अफिसियम शब्दबाट उत्पत्ति भएको हो, जसमा त्यो अफिसियमको मिनिङ के हुन् है, टु पर्फर्म अ टास्क है, टु पर्फर्म अ टास्क वा कार्य सम्पादन गर्नु है। भनेको यसबाट हामी के बुझ्यो भने यो अफिस भन्ने वर्ड ल्याटिन भाषाको अफिसियम शब्दबाट उत्पत्ति भएको हो, जुन अफिसियम शब्दको मिनिङ हुन्छ पर्फर्म टास्क, कार्य सम्पादन गर्नु, भनेको काम गर्ने स्थानलाई अफिस भनिन्छ। यसरी पनि बुझ्न सकिन्छ। या यो कार्यालय शब्द शाब्दिक रूपमा टुक्र्याउँदाखेरि हेर्नु त, कार्य प्लस आलय है, कार्य प्लस आलय दुईवटा शब्द मिलेर बनेको छ। त शाब्दिक रूपमा टुक्र्याउँदा पनि यहाँ कार्यको अर्थ काम हो, आलयको अर्थ स्थान हो है। त यो शाब्दिक रूपमा पनि परिभाषित गर्दाखेरि कार्यालय भनेको काम गर्ने स्थानलाई भनिन्छ है। तपाईलाई सिम्पल परिभाषा सोध्यो कि कार्यालय भन्नाले के बुझ्नुहुन्छ, त सामान्यतया भाषामा भन्ने हो भने कार्यालय भनेको काम गर्ने स्थानलाई भनिन्छ है। यो भन्नु, काम गर्ने स्थानलाई कार्यालय भनिन्छ। यो सजिलो छ, गाह्रो छैन। अब हेर्नु त, सामान्यतया काम गर्ने प्रत्येक ठाउँलाई कार्यालय बुझिन्छ, तर कार्य सम्पादन हुने सबै स्थानलाई कार्यालय मान्न सकिँदैन है। एउटा साधारण डेफिनेसनले के भन्छ कि काम गर्ने स्थान कार्यालय हो है, तर एउटा विशिष्ट परिभाषाले के भन्छ भने सबै काम गर्ने ठाउँलाई कार्यालय मान्न सकिँदैन। हामी घरमा पनि त काम गर्छौँ नि त, घर त हाम्रो अफिस होइन है, हामी हाट बजारमा पनि काम गर्छौँ है। त सबै काम गर्ने ठाउँलाई कार्यालय मान्न सकिँदैन। कार्यालय हुनको लागि कार्यालयका सबै कार्यहरू सङ्गठित रूपमा तयार गरिएको हुनुपर्छ है, सङ्गठित रूपमा तयार गरिएको हुनुपर्छ र त्यसका प्रत्येक कार्य कुनै न कुनै उद्देश्य प्राप्तिसँग जोडिएको हुनुपर्छ है। हेर्नु, अब मैले के भने कार्यालयको परिभाषा के बुझ्नु भने साधारण भाषामा भन्ने हो भने काम गर्ने सबै ठाउँलाई कार्यालय भनिन्छ। तर यसलाई अझै विशिष्ट भाषामा बोल्ने हो भने काम गर्ने सबै स्थानलाई कार्यालय मान्न सकिँदैन। कार्यालय हुनको लागि कार्यालयका कार्यहरू सङ्गठित रूपमा तयार गरिएको हुनुपर्छ, एउटा अर्गानोग्राम डिजाइन भएको हुनुपर्छ, एउटा सङ्गठन संरचना तयार हुनुपर्छ, त्यो कामकाजहरू बाँडिएको हुनुपर्छ है, र त्यो प्रत्येक कार्यहरू कुनै न कुनै उद्देश्य प्राप्तिसँग जोडिएको हुनुपर्छ है। जस्तै मानौ हामी स्वास्थ्य चौकीमा जान्छौँ भने स्वास्थ्य चौकी त एउटा कार्यालय हो, त स्वास्थ्य चौकीमा गर्ने कार्यहरू त थुप्रै कार्य होला है। अब जस्तै मानौ स्वास्थ्य चौकीबाट खोप लगाउँछ, त खोप लगाउनुको कुनै त उद्देश्य होला, बिना उद्देश्यको त खोप छैन, उसको पनि अब्जेक्टिभ छ। मतलब खोप किन दिइन्छ है त? हाम्रो देशमा, हाम्रो जस्ता देशमा बाल मृत्यु दर धेरै छ, बाल मृत्यु दरलाई रोक्नु छ है, विभिन्न रोग व्याधिहरूलाई शून्य लेभलमा झार्नु छ, कतिपय रोगहरूलाई एलिमिनेसन गर्नु छ, कतिपयलाई जिरो स्ट्याटसमा ल्याउनु छ, कतिपय रोगहरूलाई इराडिकेसन गर्नु छ। र जस्तै खोप लगाउनु पनि एउटा उद्देश्यसँग जोडिया छ भने जस्तै तपाईँ ओपिडी जाँच्नुहुन्छ, ओपिडीमा सेवा गर्नुहुन्छ है, कसैलाई एनसी पिएनसी चेक गर्दै हुनुहुन्छ भने कुनै न कुनै उद्देश्यसँग जोडिएको हुन्छ त्यो कामहरू है। यो भएर कार्यालयको एउटा राम्रो परिभाषा भनेको कार्यालय भनेको त्यस्तो ठाउँलाई भनिन्छ जहाँ एउटा सङ्गठन संरचना तयार भएको छ र त्यसका प्रत्येक कार्यहरू कुनै न कुनै उद्देश्यसँग जोडिएको हुनुपर्छ। यति मात्रै भन्यो है, यति मात्रै भनिदिनु कार्यालयको परिभाषामा। अनि विभिन्न विद्वानहरूले पनि कार्यालयलाई परिभाषित गरेको छ है। कार्यालयको परिभाषा एउटै हो भन्ने कुरा छैन, यो कार्यालयलाई बुझ्दाखेरि सबैको बुझाइमा फरक फरक हुँदो रहेछ है। विभिन्न विद्वानहरूले कार्यालयलाई परिभाषित गरेका छ, जसमध्ये हामी यहाँ दुई तीनवटा विद्वानको परिभाषा पनि यहाँ राखिदिएको छु। कुनै बेला यस्तै सेन्टेन्स दिएर यो परिभाषा कसले दिया हो भनेर सोधिदिन सक्छ है। त्यो भएर एउटा विद्वानको नाम हो जर्ज आर टेरी है। जर्ज आर टेरी भनाइ अनुसार जर्ज आर टेरीले के भनेको छ भने कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाइन्छ है, त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने एउटा संयन्त्र रहेको हुन्छ है। ल, अब जर्ज आर टेरीले के भनिरहेछ भने जर्ज आर टेरीको भनाइ अनुसार कार्यालय भनेको त्यस्तो प्यालेस हो, त्यस्तो स्थान हो जहाँ एउटा सङ्गठन संरचना हुन्छ, एउटा अर्गानोग्राम डिजाइन भएको हुन्छ र त्यो सङ्गठनलाई नियन्त्रण गर्ने एउटा संयन्त्र रहेको हुन्छ है। भनेको कसैले कसै मतलब कोही कसैलाई छुट छैन है। कुनै पनि व्यक्ति कार्यालयमा आएपछि काम गर्न सुरु गरेपछि उसलाई छुट छैन, ऊ कुनै नियम कानुनको भित्र बसेर काम गर्नुपर्छ। सबैको माथि सबैको कन्ट्रोल हुन्छ है। हामी छौँ, हाम्रो माथि पनि कुनै सेनियर होला, सेनियर माथि पनि उसमाथि कुनै कसैको कन्ट्रोल होला, भनेको एक अर्कालाई कन्ट्रोल गरेर राख्ने एउटा चेन हुनुपर्छ, अनि मात्रै त्यस्तोलाई कार्यालय भन्न सकिन्छ। त यो सेन्टेन्स पनि याद राख्नु होला, भोलिको दिनमा तपाईँलाई यही सेन्टेन्स दिन सक्छ है। कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाइन्छ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। यो भनाइ कसको हो या यो परिभाषा कसले दिया हो? यो जज आर टेरीले दिया है, जेसी डेनियर है। जेसी डेनियरले के भनेको छ भने कार्यालय भनेको कुनै पनि ठाउँ हो जहाँ लिपिकीय है, ल लिपिकीय कार्यहरू गरिन्छ। लिपिकीय भनेको उदाहरणीय कार्यहरू है, सिस्टेमिक कामहरू है, विधिवत रूपमा गरिन्छ, उदाहरणीय कामहरू जो अन्तै नहुने तर त्यो ठाउँमा मात्रै हुने है। जस्तै मानव हाम्रो स्वास्थ्य चौकी कार्यालय एउटा भयो भने हाम्रो स्वास्थ्य चौकीमा गरिने कार्यहरू अन्य अन्य प्रकारको संस्थाहरूमा त गरिँदैन है। जस्तै ब्याङ्क कुनै कार्यालय होला भने ब्याङ्कमा गर्ने कार्यहरू त अन्य अन्य ठाउँमा गरिँदैन। त जेसी डेनियरको अनुसार के हो भने कार्यालय त्यस्तो ठाउँ हो जहाँ लिपिकीय भनेको उदाहरणीय कार्यहरू गरिन्छ है। यो परिभाषा याद राख्नु। के साउन्ड सुन्या छैन? एक दुईजना साथीले मेसेज गरे, के आवाज आइरहेछ क्लियर? के
सुनिरहेछ त आवाज हामीलाई।
ल ल, एक दुईजनाको
पुरा क्लियर छ सर।
ल ठिक छ, क्लियर छ भने सुन्नु। एक दुईजनाको प्रब्लम छ भने तपाईँहरू आफ्नो हेर्नु त, नेटवर्क कहीँ डिस्टर्ब होला है। ल एकछिन, ल हामी कहाँ थिए भने चाहिँ मैले हामी जज आर टेरीको परिभाषा है, जज आर टेरीको परिभाषा मैले बुझाइदिएँ। के भने जज आर टेरीले के भनेको छ कि कार्यालय भनेको त्यस्तो स्थान हो जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने एउटा संयन्त्र रहेको हुन्छ है। एउटा सङ्गठन संरचना तयार हुनु पर्यो र त्यो सङ्गठन संरचनामा आबद्ध प्रत्येक कर्मचारीलाई नियन्त्रण गर्ने एउटा संयन्त्र हुनु पर्यो। कसैलाई छुट छैन, कोही नियम कानुन बाहिर कार्यालय भनिन्छ, त्यो जज आर टेरीले बोलेको हो। त्यस्तै जेसी डेनियरको अनुसार के हो कि कार्यालय भनेको त्यस्तो स्थान हो जहाँ लिपिकीय कार्य भनेको उदाहरणीय कार्यहरू गरिन्छ है, जुन अन्यन्त्र भन्दा फरक किसिमको कामहरू हुन सक्छ है, त्यो हो। त्यस्तै एडवर्ड रोकाई है, एडवर्ड रोकेले एउटा परिभाषा हो, उहाँले पनि दिनुभएको छ। एडवर्ड रोकेले के भनेको छ भने कार्यालय जहाँ पनि अवस्था, ल यसको लोकेसन जहाँ भए पनि है, कार्यालय जहाँ पनि अवस्थित छ जहाँ प्रमाणपत्र प्रकारका कामहरू गरिन्छ भनेको सर्टिफाइड कामहरू। ल यस एडवर्ड रोकेको अनुसार के भयो भने कार्यालय जहाँ पनि अवस्थित छ त्योसँग मतलब छैन, तर ती कार्यालयमा कस्ता प्रकारका कार्यहरू गरिन्छ भने प्रमाणपत्र, सर्टिफिकेट्स है, प्रमाणित कार्यहरू गरिन्छ है, सर्टिफाइड कामहरू गरिन्छ। त यो परिभाषाहरू विद्वानहरूको, यो मैले दुई तीनवटा विद्वानहरूको परिभाषा छ। ल अब हामी परिभाषित गर्यौँ। अब हेर्नु, अफिसको फुल फर्मबाट पनि हामी कार्यालयलाई परिभाषित गर्न सक्छौँ या कार्यालयको विशेषता पनि भन्न सक्छौँ। कार्यालय भनेको कस्तो स्थान हो, यसको क्यारेक्टर कस्तो हुनुपर्छ है, या यसको फुल फर्मबाट पनि हामी परिभाषित गर्न सक्छौँ। जस्तै यहाँ कार्यालयलाई अङ्ग्रेजीमा अफिस भनिन्छ, अनि यो अफिसको फुल फर्म हेर्दाखेरि हेर्नु त OFFIC छ। ओबाट के हुन्छ? ओपेन है, ओपेन भनेको खोलिएको है। किन खोलिएको? कुनै काम गर्न कुनै कार्य सम्पादन गर्न खोलिएको र त्यसका प्रत्येक कार्य कुनै निश्चित उद्देश्य हासिल गर्न खोलिएको। एक नम्बर, कार्यालय भनेको त्यस्तो स्थान जहाँ कुनै कार्य सम्पादन गर्नका लागि खोलिएको हुन्छ र त्यहाँ त्यसका प्रत्येक कार्य कुनै उद्देश्य प्राप्तिसँग जोडिएको हुनुपर्छ। त्यो भयो ओ को मिनिङ। अनि त्यस्तै एफ फर फाइनेन्स। फाइनेन्स भनेको आर्थिक स्रोत साधनको व्यवस्था भएको, भनेको कार्यालयमा बिना वित्तीय स्रोत, बिना रुपैयाँ पैसाको कार्यालय सञ्चालन सम्भव छैन है। बिना मनीको हनी हुँदैन है। भनेको कार्यालय भनेको त्यस्तो स्थान हो जहाँ आर्थिक स्रोत वा वित्तीय स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। त्यो एउटा एफ फर फाइनेन्स भयो। त्यस्तै एफ फर फिक्स टाइम भनेको कार्यालय भनेको यस्तो स्थान हो जहाँ निश्चित कार्य समय तोकिएको हुन्छ है। भनेको कामकाज गर्ने निश्चित समय तोकिएको हुन्छ। जस्तै फर इक्जाम्पल मानौँ अहिले हाम्रो कार्यालय, सरकारी कार्यालयहरूको कामकाज गर्ने अवधि ओपिडीकै हेरौँ है, 10 देखि 5 बजेसम्म छ है। कुनै बेला यस्तो आउँछ जाडो महिनाको सिजनमा 3 महिनासम्म है, कार्तिक 16 देखि माघ 15 सम्म 4 बजेसम्म मात्रै हुन्छ कार्यालय समय है। कुनै यस्तो कार्यालय होला जुन 24 घन्टा खोल्या होला है। भनेको त्यसको फिक्स हुन्छ है, कार्य समय तोकिएको हुन्छ है। कुनै 6 घन्टा मात्रै खुल्छ, कुनै बेला 7 घन्टा खुल्छ। कतिपय कार्यालयहरू भनेको जस्तै अस्पतालहरू छ, 24 घन्टा खोल्या होला है। त एउटा निश्चित टाइम पनि डिफाइन गरिएको हुन्छ कार्यालय हुनको लागि, त्यसको फिक्स टाइम पनि हुनुपर्छ है। त्यस्तै I for institution है। इन्स्टिट्युसन भनेको संस्था सङ्गठन भएको है। त्यहाँ सङ्गठन अर्गानोग्राम हुनैपर्छ है। सङ्गठन संरचना तयार भएको हुनुपर्छ, अर्गानोग्राम डिजाइन भएको हुनुपर्छ, त्यो अर्गानोग्राममा आबद्ध कर्मचारीहरू हुनुपर्छ है, त्यो भन्छ कार्यालयले है। त्यस्तै सी फोर भनेको कन्ट्रोलिङ मेकानिजम है। कन्ट्रोलिङ मेकानिजम अर कन्सिस्टेन्सी पनि भन्छ। जस्तै कन्ट्रोलिङ मेकानिजम भनेको नियमनको व्यवस्था है। नियमनको व्यवस्था भनेको ल उसलाई कन्ट्रोल गर्ने व्यवस्था पनि हुनु पर्यो, कार्यालयलाई पनि कन्ट्रोल गर्नुपर्छ है। भनेको कोही तल्लो तहको कार्यालय होला, त्यसलाई कन्ट्रोल गर्ने त्योभन्दा माथिल्लो होला, त्योभन्दा पनि माथिल्लो कार्यालयहरू, मतलब यो हाइरेचियल मिलाएको हुन्छ है। त्यहाँ कन्ट्रोलिङ मेकानिजम हुन्छ, कर्मचारीलाई पनि कन्ट्रोल गर्ने एउटा लेभल मिलाइएको हुन्छ, एउटा श्रेणी बाँडिएको हुन्छ, त्यो पनि हुनुपर्छ। और कन्सिस्टेन्सी, कन्सिस्टेन्सी भनेको लगातार रूपमा है, भनेको कार्यालय भनेको लगातार रूपमा चल्नुपर्छ है, लगातार रूपमा सञ्चालन भएको हुनुपर्छ, त्यो पनि बोल्छ। अनि ई फर इक्विपमेन्ट है। इक्विपमेन्ट भनेको आवश्यक स्रोत साधन है, आवश्यक स्रोत साधन हुनुपर्छ, आवश्यक औजार हुनुपर्छ, त्यहाँ औजार बिना कामै गर्न सकिन्न। त हामी हेर्नु त अफिसको फुल फर्मबाट पनि हामी परिभाषित गर्न सक्छौँ। ल यही फुल फर्म हेर्दाखेरि हामी के हुन्छ भने कार्यालय यस्तो स्थान हो जहाँ कार्य सम्पादन गरिन्छ, त्यसका प्रत्येक कार्य कुनै निश्चित उद्देश्यसँग जोडिएको हुनुपर्छ, त्यहाँ आर्थिक स्रोतको व्यवस्था भएको हुनुपर्छ, त्यहाँ निश्चित कार्य समय तोकिएको हुनुपर्छ, त्यहाँ एउटा संस्था सङ्गठन तयार भएको हुनुपर्छ, त्यो लगातार रूपमा सञ्चालन भएको हुनुपर्छ, त्यहाँ नियमनको व्यवस्था, कन्ट्रोलिङको व्यवस्था भएको हुनुपर्छ र त्यहाँ आवश्यक औजार र स्रोत साधनको व्यवस्था भएको हुनुपर्छ। यति भयो भने मात्रै अफिस भन्न सकिन्छ है, अफिस भन्न सकिन्छ। त यो फुल फर्मबाट पनि हामी अफिसका विशेषता भनौँ है, या अफिस के हो
कथी
वएह हाथे लए लेलियै।
हामी बुझ्न सक्छौँ है।
हे हे ए
कहियो वएह हाथे लए लेलियै। नहि कुछ।
हटन छोड न।
ल यहाँसम्म केही समस्या छ भने मेसेज गर्नु।
जो हमरा भाइ देला हट, हम
निमक तू नहीं ले बुआ दै तऽ दै न तोरा।
हट हट, जो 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 पनिया तू नाटक करै छी।
ल ल ठिकै छ है।
हम और एकटा दोसरे नाटक
ल इजी छ आजको टपिक, इजी छ है, इजी छ।
कनि अतबा दिही है घोरे देना छी मसालामे। अमी जे ताकि न अतबे दिह मसालामे बहुते देखा मिर्ची पापा नहि दही कहै
हामी कार्यालयलाई परिभाषित गरिसकेका प्रकारहरूमा जाऊँ, कार्यालयका प्रकारहरूमा जाऊँ है। अब हेर्नु, तपाईँ भन्नुहुन्छ
ले भेल। अथी नहि,
का का
कार्यालय कति प्रकारको हुन्छ? ल एउटा एकदम सिम्पल प्रश्न सोध्यो तपाईलाई, कुनै बेसिस तोकेन, सामान्यतया कार्यालय कति प्रकारको हुँदो रहेछ? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यस्तो कहीँ प्रश्न आइदियो भने है, हेर्नु अब ल एकजनाले फेरि भन्नुभयो अफिसको पोइन्टलाई फेरि एक्सप्लेन गर्नुभयो है। हेर्नु अफिसको पोइन्टलाई हेर्नु न, मैले के भने अफिसको फुल फर्मबाट नै हेर्नु न, O for open, F for finance, F for fix time, I for institution, C for controlling mechanism or consistency र ई फर इक्विपमेन्ट है। हेर्नु यसलाई के भन्यो, अब अफिस भन्नाले के बुझ्नुहुन्छ भने अफिस भनेको त्यस्तो ठाउँ जहाँ कार्य सम्पादन हुन्छ र त्यसका प्रत्येक कार्य कुनै निश्चित उद्देश्यसँग जोडिएको हुनुपर्छ, हुन्छ, हुनैपर्छ है। र यसका साथसाथै त्यहाँ आर्थिक स्रोत साधनको व्यवस्था हुनु पर्यो, रुपैयाँ पैसा हुनु पर्यो, त्यस्तै त्यसका फिक्स टाइम हुनु पर्यो, समय सीमा निर्धारण भएको हुनु पर्यो है। त्यस्तै त्यहाँ इन्स्टिट्युसन हुनु पर्यो, सङ्गठन संरचना तयार भएको हुनु पर्यो, त्यस्तै त्यो कन्सिस्टेन्सी हुनु पर्यो, लगातार रूपमा सञ्चालन भएको हुनु पर्यो, त्यस्तै कन्ट्रोलिङ मेकानिजमको व्यवस्था हुनु पर्यो, त्यसलाई छुट हुनु भएन, त्यसलाई पनि कन्ट्रोल गरेमा राख्नुपर्छ। अफिस आफ्नै मनपरी ढङ्गले जान मिल्दैन, त्यो पनि नियम कानुन भित्र बसेरै काम गर्नुपर्छ, चाहे अफिस होस् चाहे अफिसमा काम गर्ने कर्मचारी होस्, कसैलाई छुट छैन। त कन्ट्रोलिङ मेकानिजम हुनु पर्यो। अनि त्यस्तै ई फर इक्विपमेन्ट भनेको स्रोत साधन त चाहियो नि, औजारहरू त चाहियो, बिना औजारको त अफिस के हुन्छ, मात्रै कोठा बनाएर त हुँदैन। कोठा पनि एउटा स्रोत साधन हो, भौतिक रिसोर्स हो, तर त्यसका साथसाथै थुप्रै औजारहरू चाहिन्छ। त यति भयो भने मात्रै अफिस त्यसलाई भन्न मिल्छ। त हामी अफिसको फुल फर्मबाट पनि त्यसका परिभाषा बुझ्न सक्छौँ है, त्यो हो है। अब मैले के सोधेको थिएँ जेनरली तपाईँलाई है, generally how many type of office, सामान्यतया कार्यालय कति प्रकारको हुँदो रहेछ? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यस्तो कहीँ प्रश्न आयो भने 2 प्रकार उत्तर दिनु है, 2 प्रकार उत्तर दिनु। मेजर टाइपलाई कुनै कुनै बेला हेर्नु धेरै बेसिसमा क्लासिफिकेसन गरे हुन्छ, तर एक्सप्लेनेसनको बेला अलि मेजर टाइपलाई ल यही आधारमा भन्ने। अब यो दुई टाइप कसरी भन्ने हो भने हेर्नु, प्राय जसो अफिसहरू हेर्दाखेरि चाहे लगानीको आधारमा हेर्नुहोस् वा उसको नेचरको आधारमा हेर्नुहोस् है। जस्तै लगानीको आधारमा हेर्नु त एउटा सरकारी अफिस होला, एउटा निजी होला है, एउटा सरकारको लगानीमा होला, एउटा कुनै व्यक्ति विशेषको लगानीमा हुन सक्छ है, दुई प्रकारको अफिस हुन सक्छ। या उसको नेचर हेर्ने हो भने कुनै पर्मानेन्ट खालको अफिस हुन्छ, कुनै टेम्पोररी खालको अफिस हुन्छ है। जेनरली प्रश्न सोध्यो भने यो दुई प्रकारको उत्तर दिनु। तर अहिलेको करेन्ट सिचुएसनमा हेर्ने हो भने कार्यालय चाहे नेसनल लेभलमा होस् चाहे इन्टरनेसनल लेभल है, वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा थुप्रै प्रकारका कार्यालयहरू रहेको छ र ती कार्यालयहरूलाई विभिन्न तरिकाले वर्गीकरण गरेको छ, कुनै सीमा छैन है। दसौँ प्रकार बीसौँ प्रकार तरिकाले पनि वर्गीकरण गर्न सकिन्छ, त्यहाँ यहाँ कुनै लिमिट छैन। तर मेजरली मैले यहाँ 7-8 तरिकाले वर्गीकरण गरेको यहाँ राखेको छु नोटमा है। जस्तै एउटा बेसिस के हो भने on the basis of ownership, स्वामित्वको आधारमा है, लगानीको आधारमा हेर्नु, ओनरसिप मालिक हेर्ने हो भने अफिस कति प्रकारको हुन्छ सोध्यो भने दुई प्रकारको भन्ने। ल स्वामित्वको आधारमा कार्यालय कति प्रकारको हुन्छ त दुई प्रकारको हुन्छ। त्यो दुई प्रकार भनेको कुन कुन प्रकार हो? एउटा सार्वजनिक वा सरकारी कार्यालय भन्छ है, पब्लिक अर गभर्मेन्ट अफिस है। कस्तो अफिसलाई सरकारी कार्यालय भन्ने? जुन अफिस सरकारकै लगानीमा निर्माण भएको हुन्छ र त्यसको कन्ट्रोल पनि सरकारकै हातमा हुन्छ है, भनेको कन्ट्रोलिङ मेकानिजम पनि सरकारकै अन्डरमा हुन्छ, त्यो सरकारकै नियम अनुसार चल्ने गर्छ। ती सबै अफिस के भयो? सरकारी गभर्मेन्ट अफिस। जस्तै फर इक्जाम्पल मानौँ न है, उदाहरणको लागि भनौँ, तपाईँहरू अब जाने स्वास्थ्य चौकीहरू हेर्नु, हस्पिटलहरू हेर्नु, जिल्ला मालपोत कार्यालय हेरौँ, हुलाक कार्यालय हेरौँ, सञ्चारका कार्यालय हेरौँ, शिक्षा कार्यालय हेरौँ, सिडिओ अफिसको कार्यालय हेरौँ, थुप्रै कार्यालय, गाउँपालिकाको कार्यालय, नगरपालिकाको कार्यालय, यस्ता त हजारौँ लाखौँ कार्यालयहरू छ है, जुन सरकारको लगानीमा बनेको छ, मालिक पनि उसको सरकारै छ, सरकारैको नीति नियम अनुसार चल्ने गर्छ, कन्ट्रोल पनि सरकारकै हातमा रहेको छ। ती सबै कार्यालय सरकारी कार्यालय है। तर लगानी ओनरसिप हेर्ने हो भने अर्को हुन्छ निजी वा गैर सरकारी कार्यालय, भनेको private or non governmental office. यस्ता अफिस जसमा कुनै व्यक्ति विशेष वा कुनै व्यक्तिहरूको समूह होला जसको लगानी होला, त्यो व्यक्तिहरूकै रुल्स रेगुलेसनको कारणले त्यो चलिराखेका हुन्छ, त्यसको कन्ट्रोल पनि कुनै व्यक्तिकै हातमा हुन्छ। त्यस्तो कार्यालय भनेको निजी वा गैर सरकारी कार्यालयहरू, जस्तै कतिपय स्कुल होला है, कतिपय ब्याङ्कहरू छ है, छ नि, नफा कमाउने उद्देश्यले निजी कार्यालयहरू खुल्या छ नि, त ती उदाहरणहरू लिने हो भने त्यो निजी तथा गैर सरकारी कार्यालय हो है। उदाहरणहरू कुनै कुनैबाट कहीँ सोध्न सक्छ है। अब यो 2 वर्ष पोहोर सालदेखि त पब्लिक म्यानेजमेन्ट इम्प्लिमेन्ट भएको छ क्यारिकुलम, तर अहिलेको क्वेसन हेर्दाखेरि प्रकारबाट त क्वेसन आएको छैन, एउटा विशेषताबाट यहाँ आएको थियो क्वेसन है। तर ठेगान हुँदैन, भोलिको दिनमा प्रकारैबाट क्वेसनहरू पनि आइदिन सक्छ, त अलिअलि उदाहरण पनि बुझ्नु। त्यस्तै हेर्नु, दोस्रो बेसिसमा शासकीय संरचनाको आधारमा, on the basis of administration structure हेर्नु। अब शासकीय संरचनाको आधारमा हेर्नु, शासकीय संरचना भनेको शासन गर्ने संरचना है। सरकारले शासन गर्छ, को माथि शासन गर्छ भने जनतामाथि है, जनतामाथि शासन गर्छ। कसको थ्रो शासन गर्छ त यही कार्यालयको थ्रो र कर्मचारीको थ्रो है। हामी मानौँ भोलिको दिनमा तपाईँहरू जागिर खानुहुन्छ भने तपाईँ पनि सरकार नै हुनुहुन्छ, सरकारको एउटा अङ्ग वा भाग नै हुनुहुन्छ है। त सरकारले जनतामाथि शासन गर्छ, जनताको विकास गर्न खोज्छ, जनतालाई सेवा गर्न खोज्छ है। कसको थ्रो त हामी तपाईँ जस्ता कर्मचारीको थ्रो। कहाँबाट त कार्यालयको मातहतबाट है। त हेर्नु, शासनको संरचना हेर्दाखेरि बेला बेलामा शासन संरचना फेरबदल भइराखेको थियो, तर 2072 सालमा है, जुन भर्खर संविधान, जुन नेपालको संविधान जारी भयो 2072 साल असोज महिनाको 3 गते, त्यसले अब के बनाइदियो, अहिलेको शासन संरचना के तय गरिदियो कि अब संरचना नेपालमा लागू भयो, सङ्घीयता लागू भयो। अब सङ्घीयता लागू भइसकेपछि तहको गभर्मेन्ट हुने भयो, एउटा सङ्घीय गभर्मेन्ट, एउटा प्रादेशिक गभर्मेन्ट र अर्को स्थानीय तह, लोकल लेभल है। त यो तीन तहको सरकार छ त तीन प्रकारको कार्यालयहरू पनि छ, तीनै तहको सरकारको आफ्नो आफ्नो कार्यालय छ है। त्यो भएर तपाईलाई सोधिदिन्छ शासकीय संरचनाको आधारमा कार्यालयलाई कति प्रकारमा बाँडिएको छ भने तीन प्रकार भनिदिने। On the basis of administration structure, त्यसमा हेर्नु तीन प्रकारको कार्यालय छ, जसमा एउटा छ स्थानीय तहका कार्यालय है, लोकल लेभल अफिस। अब लोकल लेभल भन्नाले तपाईँ हामी सबैलाई थाहा होला है, स्थानीय, यो स्थानीय तह भन्नाले के बुझिन्छ है, जस पछि म कुरा गर्छु, एउटा एन पनि आउँछ पछि त्यहाँ बुझाउँछु। अहिले सिम्पली बुझौँ कि नेपालको संविधानले पनि के भनेको छ भने स्थानीय तह भनेको नेपालभरिका सबै गाउँपालिका, सबै नगरपालिका र जिल्ला सभा है, यो तीनवटा जोडेर स्थानीय तहको परिभाषा दिएको छ है। अब जिल्ला सभा कतिपयलाई थाहा नहोला, तर गाउँपालिका र नगरपालिका त सबलाई थाहा होला है।
बौआ रे, ऊ जुम करन से तोर मागले कि हमरो के सर।
कसैको घर गाउँपालिकाभित्र पर्छ, कसैको घर नगरपालिकातिर परिराखेको होला, र जिल्ला सभा पनि अहिले सम्झिराख है।
छोटकन न।
भनेको नेपालमा जम्मा 753 वटा स्थानीय तह छ, त त्यो 753 स्थानीय तहका कार्यालयहरू नै स्थानीय तहका कार्यालयहरू। उदाहरण हेर्दाखेरि ल तपाईको गाउँपालिकाको कार्यालय होस् या नगरपालिकाको कार्यालय, कस्तो प्रकारको कार्यालय हो?
है। त त्यो स्थानीय तहको कार्यालय हो, त्यो बुझ्नु। अनि त्यस्तै प्रादेशिक कार्यालय भनेको है, यो प्रादेशिक कार्यालयमा यो फेडरल हटाइदिनु है, यो फेडरल हुँदैन, फेडरलको अर्थ केन्द्रीय हुन्छ, यसलाई हटाउनु, प्रोभिन्सियल अफिस है। प्रादेशिक कार्यालय भनेको प्रोभिन्सियल अफिस भनेको नेपालमा कतिवटा प्रदेश, 7वटा प्रदेश छ र प्रत्येक प्रदेशमा प्रदेश स्तरको कार्यालयहरू छ। जस्तै प्रदेश स्तरको मन्त्रालय, जस्तै मुख्यमन्त्रीको कार्यालय होला, प्रदेश स्तरकै मन्त्रालयहरू होला, प्रदेश स्तरकै स्वास्थ्य निर्देशनालय होला, प्रदेश स्तरकै प्रादेशिक हस्पिटलहरू छ है। त यस्ता उदाहरणहरू प्रादेशिक कार्यालयभित्र पर्छ है, प्रादेशिक कार्यालयभित्र पर्छ। त्यस्तै तेस्रो प्रकार भनेको केन्द्रीय कार्यालय, सेन्ट्रल अफिस। यो सेन्ट्रल अफिस भनेको है सबभन्दा माथिल्लो भनेको फेडरल स्ट्रक्चरमा केन्द्रीय सरकारको मातहतमा रहने गरी स्थापना गरिएको कार्यालयहरू, जस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यालय, प्रधानमन्त्रीको कार्यालय है, अर्थ मन्त्रालयको कार्यालय, शिक्षा मन्त्रालयको कार्यालय है, स्वास्थ्य सेवा विभागका कार्यालयहरू है, ती कार्यालयहरू केन्द्रीय कार्यालय, सेन्ट्रल लेभल है। त यहाँ शासकीय संरचनाको आधारमा कार्यालय तीन प्रकारको हुन्छ। यो कुरा पनि याद राख्नु, उदाहरण पनि बुझिराख्नु, उदाहरण गाह्रो छैन, सजिलै छ है। त्यस्तै तेस्रो बेसिसमा हेर्ने हो भने यो भौगोलिक सिमानाको आधारमा पनि बोल्छ है, on the basis of geographical boundaries। अब सिमाना हो है, सिमानालाई हेर्ने हो भने कार्यालय दुई प्रकारको मात्रै बोल्छ है। भूगोललाई हेर्ने हो, भौगोलिक सिमानालाई हेर्ने हो भने कार्यालय दुई प्रकारको हुन्छ। त्यो एउटा राष्ट्रिय स्तरको कार्यालय, अर्को अन्तर्राष्ट्रिय स्तरको कार्यालय। जस्तै राष्ट्रिय कार्यालय भनेको कस्तो कार्यालय है, जुन एउटै देशभित्र मात्रै कार्य सम्पादन
आँप फोड़ि दे न।
देखै छी पढ़ै छै।
।
कानुनी केसी।
किन?
हो त।